विभीषण खटाएर हामी केही गरेर त्यहाँ पनि केही सामने गर्न पर्छ है। त्यो घटना गर्छ, बिल्कुल गर्छ। फेरि दादागिरी भइरहेछ। पुराना डुप्लिकेट लालपुर्जा ल्याएर लालपुर्जा भनेर जनसम्मान हाम्रो त चौकी स्थापना भयो भनेर फेसबुकमा हालिदिने। सुन्नुहोस् है, आफू आएर डाँफे मारी हाल्ने, काटच्याती लैजाने। सामुदायिक वन प्रमाण छन् हाम्रा, सामुदायिक वन बनाएका छन्, पुर्जी बनाएका छन्, घाटगद्दी बनाएका छन्। ती त आएर हामी त वर्षौँदेखि, अहिले 20 वर्षमा म त्यहाँ लडपिट गर्न थालेँ। हेर्नुहोस्, वर्षौँदेखि हामी त्यो हुम्लाको भन्ने प्रमाण हामीसँग छ। वर्षौँदेखि तिनीहरू आएका छैनन्। त्यो भएको हुनाले अहिले आएर रानी सैन्यको नाममा गोपी मेयर गोपी हमालले पनि रानी सैन्यको नाममा लखेटिएको भिडियो बनाउनु उपयुक्त हुँदैन क्या। लखेट्ने मान्छे छैन त्यहाँ, मैले हेरेको आफै मात्र दगुडिया छन् क्या त्यो भिडियो भनेर। त्यो हाम्रो बन्धक छन् भन्ने, हाम्रो मान्छेले बन्धक राख्ने। त्यो भएको हुनाले विनम्र अनुरोध, तत्काल यो बाटो सुचारू हुनु पऱ्यो। र हाम्रो व्यवसायीहरू आफै भन्नुहोस् कि हाम्रो व्यवसायीहरू कति घाटामा छन्, भोलि बिहान के गरेर गर्ने। त्यो भएको हुनाले प्रशासनले राज्यको तर्फबाट बोलिदिनु पऱ्यो र दुईजना सिडिओ साहब र डिएस साहबहरूको समन्वय भएर संयुक्त सुरक्षा निकाय सबैको संयुक्त वार्तालाप भएर त्यो तत्काल छिटोभन्दा छिटो बाटो खुल्नु पऱ्यो क्या। सीमा विवाद फरक हो यार, माथि गठन भइरहेछ, समिति बनिरहेछ, दादागिरी हिसाबमा हुम्लीले बस्नै दिँदैन, चल्नै दिँदैन। हामी त स्वागत गर्छौँ, भोलि आएका बहादुरले हामी स्वागत गर्छौँ, बस्नुहोस्, खानुहोस्, कमाउनुहोस्, के छ हामीले। ती बिचरा त्यो सामान्य कुल्लीले हामीलाई अवरोध गरे होइन नि। त्यो भएको हुनाले अर्काको भूमिमाथि हाइजेक गर्न आउने, तर पनि यस्ता बाटो आइछ भने बाटो छेन्ने प्रवृत्तिले राज्य सुतेर बस्यो भने हामी पनि कोही पनि चुप लागेर बस्न सक्दैन।